नेपालमा एउटा यस्तो कानुन छ जसले हजारौंको ज्यान त बचायो, तर सोच्नुहोस् त, आज पनि आधाभन्दा बढी महिलाहरू त्यसको पहुँचबाट टाढा छन्। आजको हाम्रो यो विश्लेषणमा हामी यही विरोधाभासलाई नजिकबाट हेर्नेछौँ। मतलब कानुनले दिएको अधिकार र जमिनमा देखिने वास्तविकता बीचको त्यो गहिरो खाडलको कथा। ल, सुरुमा त हामी एउटा ठूलो सफलताको कथाबाटै अघि बढ्छौँ, तर त्यसपछि हामी एउटा अलि चिन्ताजनक वास्तविकतामा डुबुल्की मार्नेछौँ र त्यसका कारणहरू के के हुन् भनेर खोतल्नेछौँ। अनि अन्त्यमा समस्याको जडसम्म पुगेर अब अगाडि के गर्न सकिन्छ त भनेर पनि हेर्नेछौँ। ल त सुरु गरौँ त्यो कथाबाट जसले नेपालको सार्वजनिक स्वास्थ्यको नक्सा नै बदलिदियो। साँच्चै यो एउटा कानुनले कसरी हजारौंको ज्यान बचाउन सक्छ भन्ने एउटा दुर्लभ तर एकदमै शक्तिशाली उदाहरण हो। हो, हाम्रो कथाको सुरुवात ठिक यहीँबाट हुन्छ। साल थियो सन् 2002। यो त्यो वर्ष हो जब नेपालले एउटा निकै साहसिक कदम चाल्यो। एउटा यस्तो कदम जसले महिला स्वास्थ्यको इतिहासलाई सधैँका लागि बदलिदियो। अनि त्यो निर्णयको असर साँच्चै चकित पार्ने खालको थियो। यहाँ हेरौँ न, कानुन लागू हुनु अघि र पछि आकाश जमिनको फरक देखियो। मातृ मृत्युदर जुन पहिले प्रति 1 लाखमा 580 थियो, त्यो घटेर सिधा 190मा झर्यो। मतलब ज्यान गुमाउने आमाहरूको सङ्ख्यामा लगभग 2/3 कमी आयो। यो हाम्रो स्वास्थ्य क्षेत्रको लागि एउटा ऐतिहासिक जित थियो, होइन त? तर यो सफलताको कथाको पछाडि एउटा बिल्कुलै फरक र अलि चिन्ताजनक वास्तविकता पनि लुकेको छ। कानुन त बन्यो, तर प्रश्न उठ्छ, के त्यसले साँच्चै सबैलाई सुरक्षित बनाउन सक्यो त? हो, यहाँबाट हाम्रो विश्लेषणले एउटा अलि जटिल मोड लिन्छ। अब अर्को आँकडा हेर्नु अघि यो एउटा सङ्ख्यालाई मनमा राखौँ है। सन् 2014को कुरा हो। त्यो एक वर्षमा मात्रै नेपालमा अनुमानित 3,23,000 गर्भपतनहरू भए। यो निकै ठूलो सङ्ख्या हो। अब त्यो 3,23,000को भित्री कथा हेरौँ। अचम्मको कुरा के छ भने कानुन बनेको एक दशकभन्दा बढी भइसक्दा पनि 58%, मतलब आधाभन्दा बढी गर्भपतनहरू कानुनी प्रणालीभन्दा बाहिर गोप्य र असुरक्षित तरिकाले भइरहेका थिए। यसको मतलब के हो त? कानुन कागजमा थियो, तर वास्तविकतामा अर्कै कथा चलिरहेको थियो। यही हो हाम्रो विश्लेषणको केन्द्रबिन्दु। त्यसो भए स्वाभाविक रूपमा प्रश्न उठ्छ, आखिर किन? सुरक्षित र कानुनी बाटो हुँदाहुँदै पनि महिलाहरू किन जोखिमपूर्ण गोप्य बाटो रोज्न बाध्य भइरहेका छन् त? ल, अब यसका पछाडि रहेका बाधाहरू के के रहेछन् त्यो हेरौँ। हेर्नुहोस्, यसको पछाडि कुनै एउटा मात्र कारण छैन। यो त बाधाहरूको एउटा सिङ्गो पर्खाल जस्तै हो। जस्तै कतिलाई त यस्तो कानुन छ भन्ने नै थाहा छैन, कतिलाई खर्चले छेक्छ, अनि त्योभन्दा धेरैलाई समाजको डरले। त्यसमाथि स्वास्थ्य संस्था टाढा हुनु र आफ्नै शरीरको निर्णयमा महिलाको नियन्त्रण नहुनु, यी कुराहरूले यो पर्खाललाई झन्नै अग्लो बनाइदिन्छ। अनि यो पहुँचको खाडल भूगोल अनुसार कति फरक छ भन्ने कुरा यो तालिकाले छर्लङ्ग पार्छ। सहरी क्षेत्र जस्तै मध्यमाञ्चलमा गर्भपतन दर हेर्नुहोस् त, ग्रामीण सुदूरपश्चिमको भन्दा झन्डै 3 गुणा बढी छ। अब यसको मतलब यो होइन कि गाउँमा मागै कम छ, होइन। यसले त के देखाउँछ भने पहुँच कति धेरै केन्द्रीकृत छ। सेवाहरू सहरमा थुप्रिएका छन्, तर समस्या त गाउँ-गाउँमा पनि उस्तै छ। अब यो असमान पहुँचको स्वास्थ्यमा कस्तो असर पर्यो त? तथ्याङ्क हेरौँ। सन् 2014को एक वर्षमा मात्रै लगभग 80,000 महिलाले गर्भपतनसँग सम्बन्धित जटिलताहरूको उपचार गराउनु पर्यो। सोच्नुहोस् त, 80,000। र यहाँ छ सबैभन्दा चिन्ताजनक कुरा। ती 80,000 उपचारमध्ये 2/3 भन्दा बढी, मतलब 68% असुरक्षित र गोप्य रूपमा गरिएको गर्भपतनको कारणले गर्दा आवश्यक परेको थियो। यसले के प्रश्न पार्छ भने कानुनी प्रणालीभन्दा बाहिर जाँदा जोखिम कति धेरै हुन्छ। ल, अहिलेसम्म हामीले कसरी र किन असुरक्षित गर्भपतन भइरहेको छ भनेर त हेर्यौं, तर अब अझै एक तह गहिरो जाउँ मूल प्रश्नमा। आखिर गर्भपतनको आवश्यकता नै किन यति धेरै परिरहेको छ? यो एउटै तथ्याङ्कले समस्याको जड कहाँ छ भनेर देखाइदिन्छ। सन् 2014मा नेपालमा जति पनि गर्भधारण भए त्यसमध्ये आधा, हो ठ्याक्कै आधा अनपेक्षित थिए। यही नै त्यो मूल सार्वजनिक स्वास्थ्य चुनौती हो जसले गर्भपतनको मागलाई बढावा दिइरहेको छ। अनि यो अनपेक्षित गर्भको पछाडि पनि दुईवटा मुख्य कारणहरू छन्। एकातिर आधुनिक गर्भनिरोधक साधनको प्रयोग सोचे जस्तो व्यापक छैन, तर अर्कोतिर, र यो अझै महत्त्वपूर्ण कुरा हो, साधन प्रयोग गर्न सुरु गर्नेहरूमध्ये पनि आधाले एक वर्षभित्रै प्रयोग गर्न छोडिदिन्छन्।
भनेपछि समस्या पहुँचको मात्रै होइन, त्यसलाई निरन्तरता दिने कुरामा पनि ठूलो चुनौती रहेछ। तर यति धेरै चुनौतीका कुरा गरे पनि यो कथा निराशामा मात्रै टुङ्गिँदैन, आशाको किरण पनि छ। यो खाडल पूर्न सकिन्छ। त्यसो भए अब अगाडि बढ्ने बाटो के के हुन सक्छन् त, हेरौँ है। हेर्नुस्, समाधान कुनै एउटा जादुको छडीमा छैन, तर चारवटा एक आपसमा जोडिएका कदमहरूमा छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, परिवार नियोजनको पहुँच बढाउने, ताकि अनपेक्षित गर्भ नै कम होस्। दोस्रो, यदि गर्भपतन आवश्यक परिहाल्यो भने त्यसलाई सस्तो र सुरक्षित बनाउने। तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, कानुन र उपलब्ध सेवाबारे सबैलाई जानकारी दिने। र चौथो, यी सबै सेवाहरू सहरमा मात्रै होइन, दुर्गम क्षेत्रसम्म पनि पुर्याउने। र अन्तमा यो पूरा विश्लेषणले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। जब कुनै अधिकार कानुनको किताबमा मात्र सीमित हुन्छ, त्यसलाई हरेक व्यक्तिको जीवनमा वास्तविकतामा परिणत गर्न साँच्चीकै के के कुरा आवश्यक पर्दो रहेछ? यो एउटा गम्भीर प्रश्न हो जसमाथि हामी सबैले सोच्न जरुरी छ।